यो भूमि पूजाको बारेमा छोटो यसो भनिदिनुहुन्छ, कस्तो हो भूमि पूजा चाहिँ भनेको चाहिँ?
भूमि पूजा भनेको चाहिँ हामी जस्तो अब भूमिलाई पुज्छौँ नि त, होइन? अब भूमिबाट हामीले भूमिपुत्र, हामी आफूले आफूलाई अब के भन्छ, प्रकृति पूजक हामी पनि, हामी मगर भयौँ, होइन?
भूमिपुत्र।
भूमिपुत्र पनि अब यसै भइहाल्यो। अब भूमि जमिनबाटै उब्जनी भएर त हामी बाँचेका छौँ, होइन? हामीले भूमिलाई पुज्नुपर्छ नि, एउटा कन्सेप्ट त्यो भयो।
धन्यवाद दिने एउटा कार्यक्रम।
हजुर। अनि एउटा दिन हुन्छ हाम्रो, सायद असारको बेला पर्छ, होइन?
8 गते कस्तो?
एक्ज्याक्ट त्यो क्यालेन्डर अनुसार हुन्छ के अरे, होइन? अनि
हाम्रोतिर पनि त्यो भूमिराज भन्ने हुन्छ क्या, असार 8 गते मनाउँछ क्या हाम्रो पूर्वतिर पनि।
हजुर, हजुर।
त्यस्तो भव्य त गर्दैन, तर भूमिराज भनेपछि त्यो दिन काम गर्दैन।
हजुर।
अनि यसो डुल्नु घुम्नु जाने, भेटघाट गर्ने, त्यस्तो हुन्छ कि।
हामीले
त्यो दिन चाहिँ जस हाम्रो चाहिँ जमिन नखन्ने भन्छ क्या।
हजुर, हजुर।
भूमि पूजा तपाईँको त्यस्तै हो?
हो, त्यस्तै हो। अब जमिन खन्यो भने त त्यहाँनिर किरा फट्याङ्ग्राहरू सानातिनाहरू मर्न सक्छ, होइन? अब हामीले सबैलाई सुरक्षा दिने हिसाबले पनि, अनि त्यसमाथि अब हामी आफै अब आश्रित चाहिँ जमिनमै छौँ। अनि त्यही भएर त्यो दिन पुज्ने भनेर चाहिँ कति दिन अगाडिदेखि, अब 5 दिन 7 दिन अगाडिदेखि पूजा अब के भन्छ, तयारी गर्दै गरेर त्यो दिन चाहिँ जमिन नचलाउने, जमिन नछुने, सकेसम्म अब।
त्यही भन्छ हाम्रोतिर पनि, त्यो दिन चाहिँ अब काम नगर्ने भनेपछि छुट डुल्नु जाने, घुम्नु जाने, भेटघाट गर्ने, त्यस्तो हुन्छ।
हजुर, हजुर। विभिन्न प्रोसेसहरूबाट चाहिँ अब जमिनलाई पुजेर, होइन, अब के अरे बाउबाजेले के कसरी गर्नुभएको थियो त्यसलाई फलो गरेर त्यो अनुसारले गर्ने। अब हाम्रो त झन् रुकुम रोल्पा भनेको त मगरहरूको मेन उद्गम स्थल भयो। विशेष गरी त्यतातिर चाहिँ बढी चाहिँ यो प्रचलित उसमा छ।